Rupees 500 food hunt. Most probably the most requested video in my YouTube channel. Can two people survive an entire day in Kathmandu with just rupees 500? Hi, I'm Mr. Gole, and today on the recommendation of Hemraj Rai, we are going on a rupees 500 food hunt. दाजुभाइले 500 को फुड हन्टमा के के चाहिँ खायो होला? लास्ट टाइम जस्तो अफ बजेट त भएन नि। At the end of the video, we have a special surprise for Hemraj Rai. Watch full video to find out.
Baby, this is the sunset. Baby, this is the
Hi everyone, once again welcome back to the video. I'm Phuntsok aka Mr. Gole. आज चाहिँ हामी रुपिज 500 फुड हन्ट गर्नेछौँ हैन। 1000 को फुड हन्ट त दामी रेस्पोन्स आयो हैन। 30 वटा कमेन्ट्स एक्सपेक्ट गरे मान्छेले 200 प्लस कमेन्ट्स आएको क्या। That's the power of Hemraj भन्न चाहन्छु हैन। मेरो अहिलेसम्म 200 कमेन्ट्स कुनै पनि भिडियोमा प्लस भएको छैन होला क्या, over the short period of time. 3 दिनमा चाहिँ त्यति धेरै कमेन्ट्स कहिले पनि आएको थिएन। अनि आज फेरि पनि on the recommendation of Hemraj Rai, we are doing 500 food hunt. Welcome to my video once again.
Thank you so much, thank you so much Gole. ल ल ल
ल आज त यस हिरोको चाहिँ मलाई हैन जर्सीहरू चाहिँ दामी लाग्छ क्या।
म पहिलादेखि नै जर्सीहरू, रेट्रो जर्सीहरू लाउने पहिलादेखि नै रहर हो। पहिलादेखि बच्चा लभर, बच्चामै जर्सी लभर थियो क्या म।
बच्चा लभर भयो भने त पिडोफाइल केस आउँछ है।
होइन होइन, बच्चादेखि नै जर्सी लभर हो। अहिले पनि जस टी सर्ट किन्नुभन्दा जर्सी किन्नै मनपर्छ मलाई।
जस म चाहिँ लुगालिसियस लभर हो हैन। If you guys don't know, मेरो होल आउटफिटै लुगालिसियसको हैन।
क्या बबाल देखाएको छ मान्छे हेर्दा नि बबाल, मान्छे ज्याङ्गो स्याङ्गो।
अनि
म त डल्लै देखिरह होला।
ब्याड न्युज, आज हाम्रो 500 फुड हन्ट भनेपछि त एकदम धेरै लिमिटेड बजेट छ नि त हामीसँग हैन।
लिमिटेड छ, तर म तिमीलाई चाहिँ बेस्ट बेस्ट ठाउँमै लान्छु, खाना खाजा चिया खुवाउँछु भनेको थिएँ। अनि हामी ठ्याक्कै चाहिँ खाना खान आएको चाहिँ एकान्त कुनामा थियौँ। यो ठाउँमा चाहिँ पहिला 120मै मासु खाना पाउँथ्यो के, तर अहिले चाहिँ उहाँहरूले बढाउनु भएछ भर्खरै रिसेन्टली नै 140 पुऱ्याउनु भएछ कि, 20 रुपियाँ बढाउनु भएको छ नि, केही छैन।
केही छैन,
यो ठाउँ योभन्दा नि सस्तो 130मा थियो र 130मा जानुभन्दा चाहिँ 120मै जाउँ भनेर आएको, तर यहाँनिर 140 पुगेछ अब।
नो वरिज। वैशाखदेखि बढाउन थाल्नु भएको रहेछ उहाँहरूले होइन। अब तरकारीको प्राइस बढायो भएर चाहिँ ठ्याक्क 20-25 दिन भयो अरे होइन। तिम्रो एउटा डाइलग छ नि, हाई क्वालिटी मासु भात भनेर, ल ल त्यो जाउँ न त। हाई क्वालिटी मासु भात खानको लागि चाहिँ मिस्टर गोलेलाई मैले लिएर आएको छु। लोकेसन पनि भनिदियो होइन। त्यो चाहिँ तिम्रो सिग्नेचर मुभ हो जस्तो लाग्छ क्या। I want hand over this microphone to our Hemraj sir. 3 2 1 action.
Hello guys, यहाँ नमस्ते सबैलाई। आज चाहिँ म मिस्टर गोलेलाई चाहिँ सस्तोमा राम्रो क्वालिटीको मासु भात खुवाउन गइरहेको छु।
होइन, हाई क्वालिटी मिस भयो।
हाई क्वालिटी, सस्तोमा हाई क्वालिटीको मासु भात खुवाउन लाँदैछु। र ठ्याक्कै यो ठाउँको लोकेसन भन्नुपर्दा चाहिँ एकान्त कुनाको चोक हो। एकान्त कुनाको चोकबाट यता भैँसेपाटी जानेपट्टि बाटोमा यहाँ ठुलो रुख देख्नुहुन्छ र यहाँ चाहिँ रामेछाप भोजनालय छ त। मान्छेले मेरो भिडियोमा चाहिँ धेरैले कन्फ्युज हुनुभएछ, अलिकति भित्र छ कि यहाँनिर फलफुल पसल छ, फलफुल पसलबाट भित्र जानुपर्छ है त। ल के कस्तो रहेछ ट्राई गरौँ है त। मिस्टर गोलेलाई खतरा मनपर्छ भने म आशा गर्छु। ल तपाईँहरू पनि यता एकान्त कुनातिर भैँसेपाटीतिर बस्दै हुनुहुन्छ, कन्स्ट्रक्सनतिर काम गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि बेस्ट हुन्छ यो ठाउँ। ब्रेकफास्ट नै भ्याउँथ्यो होला, तर बिहान म उसले कल गरेछ, म सुते सुते भएछु क्या। त्यही
तर मेरो प्लानमा चाहिँ के थियो भन्दाखेरि होइन, 500मा सर्भाइभ गर्नुपर्छ भने चाहिँ तपाईँहरू नेपाली हुनुपर्छ क्या। बिहानको ब्रेकफास्ट स्किप गर्नुपर्छ, नत्र त पैसा पुग्दै पुग्दैन नि।
ल ल जाउँ के कस्तो रहेछ।
ल जम जम जम, let's go and find out.
A Ramechhap भोजनालय हो, यहाँ तरकारी पसल छ, यहाँबाट भित्र छिर्नुपर्छ। लाइट बाल्दा हुन्छ पान्नु।
लाइट बाल्नै पर्दैन नि, उसले बिर्सिन्छ जस्तो छ। हाम्रो टल्किने छ कि दुइटै कानमा छ, पाण्डेको कानमा पनि छ। आज पाण्डेले जोइन गर्दैछ हामीलाई होइन।
ए
We have something for you क्या। तिमीले लास्ट टाइम मलाई एउटा गिफ्ट दिएको थियो नि होइन, यसपालि चाहिँ मेरो पालोको पैँचो तिर्नुपर्छ होइन। लास्ट टाइमको गिफ्ट यस्तो राम्रो लाग्यो, पहिला खम अनि मात्र, पहिला खाने अनि मात्र।
खोइ खोइ हेरौँ, खोइ खोइ हेरौँ खेरौँ खेरौँ खाम हो। म लास्ट भोक लागिरह यार, तिमीले खायो कि खाएन?
लास्ट भोक लागेको छ मलाई पनि, मैले पनि केही पनि खाएको छैन यार।
यहाँनिर ठाउँ पनि एकदम राम्रो छ कि यहाँनिर यस्तो टक्क मिलेको।
सफा लाग्यो है।
नमस्ते,
नमस्ते, हजुरको शुभ नाम?
हरिकुमार पुलामी हो, चन्द्र मगर।
यो ठाउँको बारेमा अलिकति बताइदिनु न दाइ।
ए एकान्त कुना नखुडोबाट खरिबोट चोक।
के के पाउँछ दाइ?
यहाँनिर हाम्रो बिहान भनेको खाना पाउने हो, त्यसपछि मोमो, चाउमिन, सुक्खा रोटीहरू, भेज थुक्पाहरू पाउँछ, खाजा सेटहरू सबै पाउँछ।
खानाको चाहिँ प्राइस भनिदिनु न।
खाना हाम्रो चाहिँ अहिले 100 सादा 110, सबै मासु खानामा सबै 140।
तपाईँको अरू मासुहरू पनि रहेछ नि त्यहाँ।
त्यो सेटमा चाहिँ हाम्रो कस्तो छ भने अब फाल्टो खानु खोज्नेलाई त्यो प्लेटको हिसाबले 250, 200 त्यस्तै मात्रै छ।
Best thing about this place, 140मा सबै चिकन।
सबै मासु भात, बङ्गुर चिकन।
म सुरुमै भन्छु होइन, बफ दामी छ है। है
बफ चाहिँ दामी क्या, छोइला टाइपको रहेछ यार।
एक थरी अचार छ गुन्द्रुकको होइन, काँक्रोहरू हालेर मुलाहरू हालेर अचार छ। अनि यो बन्दाको, अनि यो चाहिँ बवाल छ न्युटेलाको क्या।
लगाएको।
मलाई त क्या मिठो लाग्यो यार यो। मलाई मस्यौरा मनपर्छ क्या, मस्यौरा बवाल लाग्यो। मस्यौरा र यो फर्सीको
यहाँको तरकारी मिठै छ क्या,
मासुमा please go with buff, best, you won't regret क्या। यति धेरै एमाउन्टमा दिएको छ कि बफ होइन यो। पाण्डेले कस्तो मजाको बफ मगाएको यार।
सबै राम्रै छ यहाँ।
न्यौपाने भोजनालय भन्दा फार बेटर, फार बेटर क्या।
हो,
दुवैको मोटिभ एउटै हो होइन, सस्तोमा सबैलाई खाना खुवाऊँ भन्ने होइन। दुइटालाई नै सल्युट छ होइन। टेस्ट वाइज चाहिँ मलाई यहाँको कस्तो मिठो लाग्यो क्या।
त्यहाँ मासुको अप्सन छैन, यहाँ मासुको अप्सन छ
मासुको अप्सन छ त्यहाँनिर नि, मैले 150मा खाएको मासु,
होइन। त्यो अप्सन भन्दा धेरै आइटम छैन क्या, चिकन र मटन मात्रै हो।
मलाई त दामी लाग्यो। मलाई त तरकारी पर्छ न क्या, मलाई तरकारीहरू एकदम मिठो लाग्छ।
मलाई त मासुको ग्रेभी यार।
बफले त दिल खुस बनाइदियो यार।
हामीले यस्तो खानालाई रस गरेको चाहिँ त्यस्तो छिटछिटो खाएको चाहिँ त्यस्तो नराम्रो मान्नु ल। लास्ट भोक लागिरहेको नि त मान्छे नि, लास्ट रस छ यार अहिले।
हुनैपर्छ। हेमराजले भिडियो हालिसकेपछि त यत्तिको आउनुपर्छ मान्छेहरू।
यो तरकारी बबाल है, यो फर्सी आलु
अच्छा अलिकति मस्यौरा परेन छ। अँ परेन छ नि दिदी। अँ अघि त कस्तो परेको थियो नि, सक्यो है। सरी दिदी, अर्को पालि आऊ भनेको क्या यो भनेको चाहिँ होइन। ठिक छ दिदी, नो प्रब्लम।
यो गोलेले यति खानाभन्दा तरकारी धेरै थपेर खाइसक्यो होला।
मलाई
आन्टी अबदेखि बफ बनाउँदा यही बनाउनु ल, यही सेम यस्तै यही रेसिपीको बनाउनु ल। अब बफ खाने मान्छे धेरै आउँछन् होला यहाँ, अब
बफ त मिठो रहेछ दिदी यार।
धेरै खायो यार यहाँ।
अब 500मा हाम्रो हाफ बजेट यहीँ सकिन्छ नि त, अनि त्यो भएर चाहिँ मिलाउनु पर्ने छ है। We are done with the food. खाना खाएर खानाले थिच्यो जस्तो छ हामीलाई, उसलाई नै अल्छी लाग्यो भन्दैछ। लास्ट अल्छी लाग्छ है खाना खाइसकेपछि, त्यस्तै हुन्छ के।
अनि यहाँ हामीले टन्नै खायो नि त यार, कम खायो त।
खायो है, धेरै खायो होइन। यहाँनिर चाहिँ कस्तो रहेछ भन्दाखेरि खाना खाँदाखेरि चाहिँ तपाईँको झोलसँग दिने रहेछ होइन। अनि तपाईँले यो छुट्टै सेटको वाला मगायो भने चाहिँ छुट्टै प्राइस हुने रहेछ। हामीले मगाएको यो बफको चाहिँ होइन एक्चुअल प्राइस 200 हो होइन। हामी चाहिँ क्रिएटर भएर चाहिँ उहाँहरूले हामीलाई 140मा नै त्यो बफ दिनुभएको रहेछ। तर त्यो बफ चाहिँ मिस नगर्नु होला, अरू पनि एकदम मिठो थियो। अब हाम्रो सेकेन्ड डेस्टिनेसन रहेको छ कहाँ हो मलाई पनि थाहा छैन, त्यहाँ चाहिँ म पठाउमा जानुपर्छ। पाण्डे र हाम्रो हेमराज सरको बाइकमा जानुहुन्छ। हामीसँग साधन छैन क्या, पाण्डेको साधन पाण्डेको मम ड्याडले लानुभयो हो कि होइन? पाण्डे कस्तो तँलाई कस्तो अल्छी लाग्यो, लास्ट अल्छी लागिरहेको छ पाण्डेलाई। अब चाहिँ सट्ट पाराले एकछिन रमाइलो बातचित गरौँ अफ क्यामेरा, अनि after that we will go to our second destination on Pathao. We are at our next destination होइन। अनि अब चाहिँ हामी मोमो ट्राई गरौँ ल। हामी चाहिँ एक प्लेट मात्र मोमो ट्राई गर्छौँ। अलिकति ढुस्स ढुस्स भइरहेको छ नि त दुइटैको पेट, अनि एट the same time हामीसँग त्यति धेरै पैसा पनि छैन।
ढुस्स अलिक भात ओइल खाना नि ओइल खायौँ।
अब यहाँ खाइसकेपछि चाहिँ अर्को एउटा जग्गा छ, अनि अर्को एउटा पनि जग्गा छ होइन।
दुई ठाउँमा जाँदैछौँ।
ल यही ठाउँ हो। ए भित्र पनि बस्ने जग्गा रहेछ है, भित्र पनि बस्ने जग्गा रहेछ नि। बाजे हामीलाई एक प्लेट मोमो गरिदिनु न है, 50 रुपियाँ मात्र हो है। ए बाजेको नाम
बाजेको नाम चाहिँ के हो नि?
बुद्धिबहादुर।
हो? मेरो ड्याडीको नाम चाहिँ रामबहादुर दाई। कति वर्ष भयो बाजे तपाईँको यता?
यहाँ 30-35 वर्ष भयो यहाँ राखेको।
30-35 वर्ष। पहिला कहीँ थियो योभन्दा अरू ठाउँमा?
पहिला नर्जीमा पनि थियो।
नरदेवीमा थियो है। हामीलाई यसो गर्नु न, हाफ हाफ प्लेट मात्र दिनु ल। कति रुपियाँ थियो त बेच्दा?
पहिला फर्स्ट 3 रुपियाँ,
3 रुपियाँबाट अहिले 50 रुपियाँ।
3 रुपियाँदेखि।
आम्मा
त्यहाँबाट 20 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ, 25 रुपियाँबाट 50 रुपियाँ भयो।
50 रुपियाँ भयो। अब कहिले बढ्न लाग्छ त दाइ?
अब बढी बिस्तारै हेर्दै जाउँ।
तपाईँको दिनमा कति कति बिक्छ होला बाजे?
अब ठेगान हुँदैन भयो।
ठेगान हुँदैन है, we shouldn't disturb him है।
यहाँनिर वाइली जान्छ क्या मान्छेहरू मोमो खानको लागि। यहाँभित्र उहाँहरूको प्राइभेसीले गर्दाखेरि देखाएको छैन, मोमो खानालाई लाइन बसिरहेको छन्। कस्तो होला त? यहाँको मोमोको अचार चाहिँ बबाले नै छ।
मोमो
किमा के कस्तो छ त थाहा छैन, उहाँले राम्रो क्वालिटी युज गर्नुहुन्छ कि नराम्रो त्यो थाहा छैन। यहाँको अचार चाहिँ बबाल लाग्छ है, किनकि युनिक छ है, खाइ हेर न।
अब 50 रुपियाँकोमा धेरै हामीले एक्सपेक्ट पनि गर्नु, मलाई राम्रो खालको अचार होस् होइन, अनि खाइसकेपछि चाहिँ मेरो पेट नदुखियोस् क्या, त्यति कुरा, त्यति मात्र हो क्या।
एक्सपेक्ट पनि गर्नु हुँदैन तर
हामीले 200को खाना खाँदाखेरि चाहिँ त्यस्तो ढुस्स फिल भएको थिएन है। हेलो डुङ, यहाँको मोमो खान्छौ? खाने हो आज?
खाने।
मोमो मन पर्दैन? ल ठिक छ, बाई बाई।
हेमराज राई सब्सक्राइब गर है।
ल हेमराज राई
मैले युट्युबमा फोकस नगरेको चाहिँ धेरै भइसक्यो यार। अब भोलि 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 भन्दा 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 भोलि नै गइसक्यो यार।
सुन न, तिमीले भर्खर भन्यो नि त भोलि भोलि भन्दा तिमीलाई 17 दिन गएको थाहा पाएन नि होइन। हामीले 6 महिना अगाडि एउटा कन्टेन्ट सुट गरेको छ क्या। हामीले चाहिँ के सोचेको भन्दाखेरि we will make the biggest burger, biggest pizza, biggest momo भनेर। बिगेस्ट मोमो चाहिँ बनाएको क्लिप छ क्या, एपिसोड 1 2 3 4 5 गर्नेवाला थियो। तर एपिसोड 1 सुट गरेको दिनदेखि नै म मेरो हात भाँचिने, म बिरामी हुने भए भएर मैले एपिसोड 1 कहिले पनि रिलिजै गर्न पाइनँ क्या। आजको भिडियो हाल्ने बित्तिकै चाहिँ नेक्स्ट भिडियो आउने छ making the biggest momo in Nepal. 1800 ग्रामको मोमो बनाएको छ क्या, 1800 ग्रामको मोमो, एडिबल मोमो के, ठुलो मोमो बनाएको छ क्या।
1800 ग्राम, ओ my God.
त्यो कन्टेन्ट हाल्न छौँ। यो भिडियो आउने अन्तर्कालसम्म चाहिँ गोले कहाँ कहाँ गयो? बुटवल गयो, भैरवा गयो, चितवन गयो, पाल्पा गयो, पोखरा गयो, सब ट्राभल गरेर आएको छ। Travelling to 6 major cities in next 6 month continues. अब चाहिँ ट्राभल गरेको कन्टेन्ट आउँछ, यसपछि बिगेस्ट मोमो अनि त्यसपछि चाहिँ ट्राभल गरेको भिडियोजहरू आउँछ है त। यो भिडियो हालेको दिनभन्दा एक दिन अगाडि चाहिँ हेमराजको पनि आउनेवाला छ होइन एउटा भिडियो है। हेमराजको 10,000 सब्सक्राइबर पुग्न लागेको छ। अनि as a creator I want support him. To all my dear friend, please subscribe to his YouTube channel. 10K पुगिसकेपछि चाहिँ उसले मलाई दामी ठाउँमा खाना लान्छु भनेको छ। अरे
लान्छु म। एउटा सानो हिन्ट दिएँ, सानो कल्चरल फुड हन्ट गर्दैछु गोलेसँग मेरो च्यानलमा।
जिस्काइदिए। ल ओके, 10K स्पेसलमा चाहिँ गोले र हेमराज मिलेर चाहिँ एउटा कल्चरल फुड हन्ट गर्नेछ।
कल्चरल तिनवटा कल्चरल भन्छु, राई, नेवारी र तामाङ कल्चरको। यो तिनवटामा एउटा कल्चर छ, त्यही टुन।
ल तिनटाको एउटा है त।
उसले चाहिँ ट्राई गरेको छैन अझैसम्म त्यो कल्चरल फुड, ट्राई गरेको होला तर अथेन्टिक बेस्ट ट्राई गरेको छैन। म उसलाई खुवाउने छु। तर त्यो ठाउँ नि हिडन प्लेस हो के, तर ठाउँ चाहिँ बबाले हो, तर हिडन प्लेस छ।
All the best.
हाम्रो पालो आएन बाजे। यहाँ फाइनल चाहिँ मोमो आइसक्यो, गुच्चा मोमो। यो ठाउँको अचार चाहिँ मलाई बबाले लाग्छ। मोमोको लेयर चाहिँ अलिकति बाक्लो हुन्छ, किमा चाहिँ अलिकति थोरै हुन्छ। मोमो लभरहरूलाई चाहिँ एक्चुली अवश्य ट्राई गर्नु होला यहाँको, तर त्यस्तो टु मच चाहिँ नखानु होला। यहाँ आएर एक प्लेटसम्म खान सक्नुहुन्छ। यहाँ बाजेलाई नै सपोर्ट गरिदिनु। ल मिस्टर गोलेले ट्राई गर त कस्तो रहेछ।
ओइ कस्तो बाक्लो यार यो झोल त, यो के अरे खोले खा जस्तो हुन्छ जस्तो यो त। हो टु थिक रहेछ यार यो त, एकदम बाक्लो रहेछ। अलिकति भए पनि टेस्ट छ है।
अचार चाहिँ राम्रो हो टेस्ट भित्रको।
अब किमा त किमा यत्रो हो, अनि मलाई त राम्रै लाग्यो यार। अचार चाहिँ मलाई एकदमै बाक्लो लाग्यो क्या, ठिकै लाग्यो है, त्यस्तो वाउ चाहिँ लागेन मलाई। अलिक योभन्दा अलिक कम पातलो मनपर्छ क्या। तर this place is better than other 50 रुपिसको places. ल बेस्ट, ल 50 रुपियाँको क्याटेगोरीमा चाहिँ।
हेलो।
गोले दाइ चिन्यो? गुड।
गोले भन्ने त गोले दाई भन्ने हो नि।
गोले दाई।
तिम्रो नाम के हो भाइ?
एरोन।
हेरोन, हेलो भनिदेऊ न। हेलो।
दाइ यता फुड रिभ्यू गर्न आउनुभयो हो?
फुड रिभ्यू भन्दा नि फुड ट्राई गर्न आएको हो।
ए
यहाँको मोमो 50 रुपियाँको मोमो खाएको हो।
अँ, हामी पनि ठ्याक्कै खाने सोचिरहेको थियौँ।
यहाँ खाऊ, अब ठिकै छ है, सब ठिक छ हिरो।
अँ, राम्रो छ।
हेलो हिरो, ऊ मेरो साथी है हेमराज। ट्राई गर, मिठो लाग्यो भने चाहिँ म पे गर्छु। ल तिमीहरूलाई पनि अब फुडी भनौँ न, कतिको अनेस्ट हुँदो रहेछ।
खाने हो मोमो?
खाँदिनँ त दाइ।
ल 3 प्लेट मोमो, 3 प्लेट।
ल 3 प्लेट, 3 प्लेट।
ओ हिरो के छ मोमो खाने?
कहिले आउनुभयो पोखराबाट हजुर?
म हिजो भर्खर आएको यार।
ए सबै सुजिता हेर्न आउनुभयो?
सब ठिक छ?
ए कस्तो भयो त टुर?
सब ठिक छ, रमाइलो भयो।
ए हेलो।
ओ हेलो, मलाई के अस्तिदेखि भस्मे भेट्नु मन थियो, भेट्यो अरे क्या।
गर्थ्यौँ क्या हजुर।
एउटा छ सब्सक्राइब टु मिस्टर गोले भन्ने न ल।
सब्सक्राइब मिस्टर गोले ल।
तिम्रो नाम के हो?
एरोन।
एरोन श्रेष्ठ हो।
होइन, थापा मगर।
ए एरोन थापा मगर हो। कतिमा पढ्छौ?
म फोमा।
Golu
Subscribe to YouTube, subscribe to mister Gole भनिदेऊ न।
के भन्ने?
एउटा भिडियो।
Subscribe to mister Gole.
Subscribe to miss.
Bye bye.
Here we are at our third destination. यो थर्ड डेस्टिनेसन चाहिँ प्लानमा थिएन ल, यो 500 फुड हन्टमा थिँदै थिएन। अघि त्यहाँनिर हामी मोमो खान जाँदा चाहिँ एउटा क्युट भाइ एरन भाइले चाहिँ दाइ त्यो झोचेको आलु चप चाहिँ खान नबिर्सिनु होला है भनेर, अनि वाज लाइक जाउँ न त होइन, पहिल्यैदेखि देखिरहेकै ठाउँ त नि हो, इन्स्टाग्राममा टिकटकमा देखिरहेको हो। त्यो भाइले भन्दाखेरि चाहिँ मैले नाइ भन्नै सकिनँ। अनि that's the reason why here we are. योभन्दा अलिकति अगाडिपट्टि मिस्टर वाफल पनि छ, अनि wanna give a huge shout out to them. अति नै बबाल गरिरहेछ। नेपाली केरा भन्ने टिम छ, अनि यङ यङ मिलेर बिजनेस स्टार्ट गरेको छ।
Hello mister Gole, welcome to aloo chop.
hello आलु चप तपाईँको बाजेको हो?
मेरो बाजेको गोले।
ल ठिक छ, तपाईँको बाजेलाई मलाई 30 रुपियाँमा आलु चप दिनु भन्नु न।
हजुर ल दिइहाल्छु, फ्रीमा, फ्रीमै दिन्छ ल, फ्रीमै ल बाजे, फ्रीमा खुवाइदिनु होइन।
No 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 no. हजुरको शुभ नाम?
Srijan Maharjan.
So we are doing 500 food hunt क्या।
हजुर हजुर, मैले त हेर्छु।
500मा मेरो साथी हेमराज छ, हेमराज र म सर्भाइभ गर्न लाग्यो क्या।
हजुर म
तपाईँकोमा 5वटा आउँछ होइन त? 50मा 5वटा आउँछ, हाफमा चाहिँ कतिवटा आउँछ?
हजुर हजुर
हाफमा
हाफमा 100वटाको न्यापा, 50को न्यापा,
बुझेन मैले त।
50को 5वटा थियो के।
50को 5वटा, ए एक पिसको 10वटा हो। हामीलाई यस्तो गरिदिनु न, 2 पिस मात्र भयो भने दिनु है दाइ।
राम्रो किप गोइङ यार, राम्रो गरिरहेको छ यार।
Thank you दाइ, Thank you यार, thank you दाइ।
डिस्टर्ब भयो होला नि त ल take care.
No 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 no, thank you. एउटा पिस चाहिँ हेमराजको लागि हो, एक पिस मेरो लागि हो। You will love it यार। तातो छ, त्यस्तो धेरै ब्याटर पनि छैन, अनि आलुको पिस thank God ठुलै छ क्या, 10 रुपियाँमा ठिक हो यार। ओ म यो 3टा खान सक्छु ल अहिले पनि होइन, तर अफ बजेट जानु हुँदैन। आजको दिनमा जे पर्ला पर्ला पानी परे पनि हामी अफ बजेट जानेवाला छैनौँ। हेमराज चाहिँ अलिकति ऊ अनिन्दो अनिन्दो भएर चाहिँ उसले धेरै खानेकुरा खान सकेको छैन, अनि अल्सो उसले पोर्क खायो नि त, पोर्क हल्का चिल्लो भएर उसको पेट अलिक डुम्म भएको जस्तो भइरहेछ। मेरो चाहिँ it's totally fine, अनि त्यो भएर खाएको है, फेरि हेमराजले नदिएको होइन। ल फर्स्ट फर्स्ट टाइमको भएर होला तेल पनि क्या फ्रेस फिल भइरहेछ। डेफिनेटली वर्थ ट्राइङ। बाह्रहरू पनि छ, अरूहरू पनि छ, अरूहरू चाहिँ म अर्को पालि ट्राई गर्छु। दामी। ल सो अबदेखि मिस्टर लामो भन्नु पर्ला जस्तो छ है। नाम गोले हो, गोलो होइन गोले।
होइन मायाले भनेको नि त मैले।
Bye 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 gun Gole, bye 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 uncle, bye bye. तपाईँहरूको यहाँ कति वर्ष भइसक्यो? धेरै भइसक्यो, 4 वर्ष भयो है। जस्ट 4 इयर्स रहेछ। पहिला थियो होला नि त योभन्दा अगाडि। अहिले चाहिँ 65 वर्ष भयो अरे। यहाँ बाई बाई दिदी, अर्को पालि 100वटा है त, मार्क my word. धेरै रमाइलो भयो होइन। अब चाहिँ हाम्रो अर्को डेस्टिनेसनतर्फ लागौँ। अनि अहिलेसम्म खर्च भयो 140, 140, 240 खानामा होइन, 280 खानामा।
280
अनि त्यसपछि गयो अघि 50 रुपियाँ मात्र। धन्न एक प्लेट मोमो खाएर राम्रै गरेछ त्यसको।
कति 320 भयो। अनि यहाँनिर हामीले 20 रुपियाँ खायो, 340 भयो।
40 भयो। We still have 160 rupees left क्या। 160मा चाहिँ अझै पनि धेरै कुरा खानेवाला छौँ क्या।
तपाईँ 160मा के आउला भनेर सोध्नुहुन्छ होला, 160मा धेरै आउँछ। अब
ल अब 160मा अझै पनि धेरै खानेवाला छौँ। यो रङ गल्ली आएछ म्यार।
हामी कता पार्किङ उता राखेको थियो,
ल स्टार्टेड फ्रम एकान्त कुना, त्यसपछि आयौँ हामी बसन्तपुर एरियातिर। अब हामी जाँदैछौँ बानेश्वर एरियातिर है त।
बानेश्वर, यस
बानेश्वर पछि अझै जानेछौँ।
कोटेश्वर।
ल stay tune. Fourth place 500 food हन्टबाट होइन। फर्स्ट
हामी चाहिँ यहाँ 50 रुपियाँको ससेज खान आएको छौँ। 50 रुपियाँको दुईवटा है, एउटा होइन नि फेरि।
एउटाको चाहिँ तपाईँको 40 रुपियाँ पर्छ भने दुईवटा मगायो भने चाहिँ 50 रुपियाँ पर्छ।
ल टेस्ट गरी हेर नि त कस्तो छ। म नि खाएँ ल।
25 रुपियाँको लागि वर्थ the price.
लक्किली म यो ठाउँमा पहिला पनि आएको थिएँ क्या, तिमीले त्यो मेरो भिडियो हेरेको छ कि छैन होइन, त्यही भएर तिमीले यहाँ ल्यायो होला, नत्र भाइ तिमीले जहिले पनि मलाई नजाने ठाउँमा लाग्न लागेको थियो नि त होइन।
छैन मलाई
यो ठाउँमा चाहिँ मलाई हन्तकाली फुडी भनेर बानेश्वर फुड हन्ट गर्दाखेरि उसले लिएर आएको थियो क्या। यहाँको मोमो वाज ठिकै होइन, 50 रुपियाँमा अब धेरै एक्सपेक्ट नगरौँ होइन, तर ससेज चाहिँ मलाई एकदम मिठो लागेको थियो क्या।
ससेज नि मिठो नै छ, तर यहाँ बफ ससेज मात्रै पाइने रहेछ है। फेरि मान्छेहरूले त चिकन नै पाउँछ भनेर आएर दुःख गर्नु होला। चिकन चाहिँ मोमो मात्रै पाइने रहेछ, ससेज चाहिँ बफ मात्रै पाइने रहेछ यसमा।
बफ मोमोको चाहिँ 50 रुपियाँ मात्र हो, चिकन मोमोको चाहिँ तपाईँको ल।
ल खाइदियो एउटा। यहाँनिर ससेज चाहिँ एउटा खाए 40, दुईवटा खाए 50।
दाइ यहाँको लोकेसन भनिदिनु त।
भीमसेन गोला।
भीमसेन खोला।
हजुर,
लास्ट टाइम पनि आएको थियो नि दाइ हामी होइन, हजुरले त बिर्सिनु भयो होला, कति मान्छे आउँछ कति मान्छे आउँछ। पानी परेको बेला गोले भाइ, ओहो धेरै खुसी लाग्यो।
गोले भाइ थाहा।
लास्ट टाइम आउँदाखेरि चाहिँ भर्खर 1 साल भएछ भन्नुभएको थियो क्या, अब जेठमा 2 वर्ष हुने भयो है। अब प्राइस त बढ्नेवाला छैन नि दाइ।
अब त्यो बहिनीहरू आएपछि फेरि भिडियो बनाउनु पर्यो, त्यसपछि मात्रै हुन्छ।
My darling फुडलाई भन्न खोज्नु भएको उहाँहरूले चाहिँ huge shout out to my darling food है। उहाँहरूले पनि एकदम दामी कन्टेन्ट बनाउनु भएको छ युट्युबमा, इन्स्टाग्राममा त बवाल रिच छ उहाँहरूको होइन। केही भन्न चाहनुहुन्छ my darling फुडलाई?
अब के पनि भन्दिनँ।
उहाँहरूको भिडियोले एकदम हेल्प गर्यो है दाइ।
ठ्याक्कै यो ठाउँ,
अनि बोलाएको त बोलाएको, मैले आउनु भएन।
ठ्याक्कै यहाँको लोकेसन चाहिँ भनिदिनु न।
भीमसेन गोला, सिनामङ्गल भीमसेन गोला,
सिनामङ्गल, ए सिनामङ्गलमा पो हो बानेश्वर सिनामङ्गल।
भीमसेन गोला।
यस, आज मलाई कति मान्छेले चिने यार, म खुसी लागिरहेछ।
ठिक छ।
आज चाहिँ मलाई एकदम धेरै मान्छेले चिनेको छ। ठ्याक्क लोकेसन चाहिँ प्रोजेक्ट मोमोको अपोजिटमा होइन। प्रोजेक्ट मोमोलाई नि बिग साउट आउट, दुवैजनालाई यस्तो पिसाब च्यापिरहेको थियो, यस्तो हल्का हुनु मन थियो कि होइन। स्याड थिङ अबाउट 500को फुड हन्ट म्याक्सिमम् प्लेसेसमा चाहिँ
गोले भाइले कतिचोटि आएर खिचेर जानुभयो।
मैले यो सुद्धा दुईचोटि हुन्छ दिदी दाइ। तपाईँलाई यहाँको ससेज कस्तो लाग्छ?
म ठिक छ।
फेरि भेटौँला है दाइ, बाई। यहाँ टोइलेट चाहिँ छ कि छैन दाइ? छैन है। आऊ आऊ आऊ, म एकदम इम्पोर्टेन्ट कुरा गर्दै थिएँ होइन।
ल समात त एकछिन यो मेरो यहाँनिर छिर्यो कि।
स्याड थिङ अबाउट, ओहो मेरो मान्छे आयो नि उसले। सो स्याड थिङ अबाउट 500को फुड हन्ट म्याक्सिमम् प्लेसेसमा त अब वासरुम हुँदैन नि त होइन। त्यो भएर चाहिँ काजम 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 भइरहेको थियो क्या। ठ्याक्क त्यो बेला चाहिँ हामीलाई project Momo, huge shout out to project Momo, म आइराख्ने मान्छे हो, मलाई एकचोटि वासरुम जान दिन्न भनेर चाहिँ दाजुभाइ हल्का भएर आयो होइन त। ल अहिलेसम्म हाम्रो खर्च 400 रुपियाँ भएको छ है। 280 तिम्रो खानामा गयो, अघि भर्खर 20 रुपियाँ उयसमा गयो, आलु चपमा 300 रुपियाँ भयो, 50 रुपियाँको मोमो 350 भयो, भर्खर हामीले ससेज खायौँ 50 रुपियाँको।
आलु चप 300 भएको, अब 100 रुपियाँ बाँकी छ। 100 रुपियाँको
100 रुपियाँमा चाहिँ हामी केही न केही खान्छौँ होइन। आज चाहिँ के भइरहेछ भन्दाखेरि हामीले धेरै खाएको छैन, तर हाम्रो पेट चाहिँ ढुस्स भइरहेछ क्या है।
चिया खान्छौँ। अब हामी मिस्टर गोलेलाई म खतरा चिया खुवाउन लान्छु। ल बाइक नलाउने,
ल ओके, चेयर्स। सो नेवाज स्यान्डविच चाहिँ हाम्रो लास्ट डेस्टिनेसन रहेको छ। यो कहाँ हो?
यो सुविधानगर व्हाइट हाउस कलेजको छेउमै।
यो सुविधानगर व्हाइट हाउस कलेजको छेउमा होइन। हामी दुईजनाको चाहिँ पेट अलिक गडबड भइरहेछ क्या होइन, कहाँको सामानले गडबड गरेको थियो थाहा भएन, तर दुइटैको अलिक गडबड भइरहेछ। हाम्रो लास्ट लोकेसन पनि थियो है, 100 रुपियाँलाई चाहिँ हामी एउटा पर्फेक्ट ठाउँमा गएर होइन पाटनतिर गएर चिया खाने प्लानमा थियो, तर हामी दुईजनै पाटनसम्म पुग्ने स्थितिमै थिएनौँ क्या। यो चियाको चाहिँ 20 रुपियाँ हो कालो चियाको। अनि सर चाहिँ, सर टाइममा सुत्नु प्लिज होइन।
म हिजो टाइममा नसुतेर मैले पुरा झ्याप जस्तो देखिरहेको छु कि आँखा।
अनि त्यो भएर चाहिँ उसले कफी लियो, कफीको प्राइस थियो 50 रुपिस होइन, ब्ल्याक कफी, मेरो 20 रुपिस होइन।
50 रुपिज यो यति यति आउँथ्यो होला, तर मैले चाहिँ यो थोरै मात्रै हालिदिनु भनेर थोरै खाएँ। मलाई खासमा कफी चाहिँ त्यति मन पर्दैन।
सो
फ्रेस हुनको लागि अहिले फेरि हामी यहाँबाट 14-15 किलोमिटर जानुपर्ने छ।
गङ्गोको उता जानुपर्ने छ होइन। We both are so tired क्या होइन। अनि हामी लोग आज धेरै ट्राभल पनि गऱ्यो होइन। आजको वेदर कस्तो थियो, अलिक राम्रो मजाको थिएन नि त, न घाम लाग्यो न पानी पर्न ला, डुम्म परेको, अनि खानेकुरा पनि अलिकति असहज भइरहेछ दुवैलाई है, पेट अलिकति कस्तो असहज असहज भइरहेछ।
त्यो यस्तो हामीले खाएको खाइसक्यो नन स्टप।
अब चिया खाएर एन्ड गरौँ होइन। यहाँको स्यान्डविच, टुना स्यान्डविच र यहाँको मिट लभर स्यान्डविच 3 बालमा चाहिँ ट्राई गरेको थिएँ, एकदम मिठो थियो हिरो है।
एकदम मेरो फेभरेट चाहिँ मिट लभर स्यान्डविच हो। पैसा रह्यो नि आज 500मा,
कति 30 रुपियाँ रह्यो होइन, 20-30 रुपियाँ रह्यो है।
30 रुपियाँ रह्यो आज।
30 रुपियाँ के गर्ने, घर बनाउनु पर्छ। सो लास्ट टाइम चाहिँ हामीलाई हेमराज सरले गिफ्ट ल्याइदिनु भएको थियो। अब पालोको पैँचो तिर्दै मैले पनि एउटा गिफ्ट लिएर आएको छु होइन। I have a T-shirt from Lugalicious.
साइज अट्ला नअट्ला चाहिँ अलिकति अप्ठ्यारो छ होइन।
Thank you so much.
If you guys don't know, use my promo code 1GOLE10 and you can get 10% off. यो चाहिँ लिमिटेड टाइमको लागि।
लाडा हेरौँ क्या हो।
अलिकति ठुलो हुन्छ होला है
मलाई हो टी सर्ट अबदेखि गिफ्ट दिने भए यस्तै राउन्डमा दिनु है, कसैले दिनु मन छ भने।
यस्तो राउन्डमा।
यस्तो राउन्डमा
ल यस्तो सर्टहरू पनि छ होइन, कुनै मन पऱ्यो भने भन ल, सर्ट पनि म एउटा पठाउँछु तिमीलाई है।
मलाई ल्याइदेऊ न त, म लगाइहेरेँ ल गाइज।
ल तर ठुलो छ है त्यो है।
एकछिन।
पाण्डेले लगाएको थियो कन्सिस्टेन्सीको, मसँग चाहिँ हाइली फ्लेभर्ड भनेर छ। यो बाहिर पनि लुगालिसियसकै हो।
हो यार, मलाई निड थियो यार यसको। Thank you so much यार।
यो जर्सी नै छ,
जर्सी मात्रै छ क्या, कति कति जर्सी लगायो होला यो मुलाले भन्नुभयो होला, त्यस्तो होइन।
अलिक ठुलो चाहिँ ठुलो छ है यो है।
मलाई जर्सी चाहिँ एकदम मनपर्छ लाउन, कम्फर्टेबल लाग्छ सुत्दाखेरि वा जेमा नि शीतल फिल हुन्छ नि त जर्सी चाहिँ।
है
वा ठ्याक्कै फिटिङ रहेछ त ल। Thank you so much.
ल सुहायो ल।
कस्तो कस्तो देखाएको छ
ए हिरो, तिमी त खासमा लास्ट हिरो छौ नि। एन्ड साउट आउट टु तिमी कान्छेड छौ भने म तिमीलाई सिल्भर एन्ड मोर एउटा पठाउँछु कि।
ल, म छेडिदिएँ त ल।
अनि thanks to all our sponsor, thank you Pathao, thank you Lugalicious, thank you Lugalicious
Thank you Lugalicious.
and thank you Koseli. तिमीलाई यो कोसेलीको नि म पठाउँछु ल।
यहाँ जुत्ता
10,000 फुड हन्ट गर्ने बेला हाम्रो 10,000को फुड हन्ट चाहिँ अलिकति 10,000 फुड हन्ट पनि आउँछ, हामीले पहिल्यै सो 10,000को फुड हन्ट पनि आउँछ होइन।
ए त्यो नभन्नु होला। खतरा कोल्याप्स आउँदैछ।
तर 10,000को फुड हन्टको लागि चाहिँ अलिक पैसा कमाउन होइन। सो बिग मोमोको भिडियो आउँछ, बिग मोमो पछि चितवनको आउँछ, चितवन पछि बुटवलको आउँछ, बुटवल पछि भैरवाको आउँछ, भैरवा पछि पोखराको आउँछ, पोखराको दुईवटा एपिसोड हेर्नुवाला छ। त्यति एपिसोड हालिसकेपछि चाहिँ गोलेले अलिकति एमाउन्ट कमाउँछ। त्यसपछि हामी गर्नेछौँ 10,000 रुपिसको फुड हन्ट। 500को फुड हन्ट कस्तो लाग्यो भन्नु होला। अनि we will again make a video, उसको च्यानलमा पनि एउटा भिडियो बनाउनेछु because you have been a great asset.
मैले Script लेख्दैछु त्यसको, मेरो च्यानलको लागि चाहिँ स्क्रिप्ट लेख्दैछु। अब खतरा मान्छेसँग बनाउने बेला खतरै भिडियो बनाऊँ भनेर राखिरहेको छु। ल तपाईँहरूले चाहिँ मन पराउँछ भने म आशा गर्दैछु। ल बबाल गर्नुपर्छ।
ल and also please subscribe to Hemraj. 10K चाहिँ सक्दो चाँडो पुऱ्याउँ। मेरो त जुत्ता नै टल्किँदो रहेछ। अरे क्या कोसेली, यो लास्ट राम्रो छ, it's really comfortable
यो जुत्ता मलाई क्या मन पऱ्यो क्या, क्वालिटी राम्रो छ हेर न। यो क्यामेरामा त्यस्तो देखिँदैन होला, तर एकदम सुहाइरहेको क्या मिस्टर गोलेलाई एकदम।
है। मैले यो बाइक अरू लगाएको देख्दै देख्दैन है तिमीले। बाई बाई
ल thank you for watching, do subscribe, do like.
Hemraj भाइ।
ल बाई।